खजुराहो हवन कुण्ड तपाईँको यहाँदेखि यत्रो यो एरियाभरि पुरै छ कि हवन कुण्ड भनेको। अब त्यत्रो समुदाय सबैलाई हवन गरेर राख्दा त सानो कुण्डले त पुग्ने कुरा भएन। त्यस्तै जस्तै गरेर त्यस्तै एउटा त्यस्तै भए जस्तै पाँच पाण्डवहरूको पनि जति हवनहरू गर्ने चलन थियो नि, त्यसको आफ्नै खालको त्यो वेदी भन्छ यसलाई चाहिँ हवन कुण्डलाई, त्यो आफ्नै खालको थियो कि।
हजुर।
त्यो भएको कारणले गर्दा त्यसको केही अंश यहाँ पनि भेटिएको थियो यो ठाउँमा।
यहाँ पनि वेदीको।
वेदी जुन त्यो हवन कुण्डको त्यो जुन पाँच पाण्डवहरूले गर्ने हवन कुण्डको एउटा, किन भन्दा जस्तै तपाईँको हजुरहरूलाई थाहा छ यो दृष्टि चाहिँ अन्तिममा स्वर्ग जाने बेला स्वर्गद्वारी भएर गएको भएको बेला यो बाटो नै पर्थ्यो, एउटा त्यो मान्यता भयो।
हजुर।
अनि पछि चाहिँ स्थानीयहरूले यहाँ आएर चाहिँ एउटा मङ्गत गरे, मङ्गत गरेपछि एकजनाको पुरा भयो, त्यसपछि अर्कोले आयो पुरा गर्दै गयो, गर्दा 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 कस्तो भइदियो भन्दा मान्छेले माग्ने ठाउँ भयो कि। आज त केही चिज आफूलाई चाहिँ घरमा केही भयो, मान्छे बिरामी भयो अथवा छोराछोरी चाहियो केही भयो, जे भयो यहाँ आउने। अनि गर्दा गर्दा के गरेछन् तिनीहरूले भन्दा एउटाले आफ्नो आस्था पुरा भयो झन्डा गाड्ने, अर्कोले आस्था गर्दै गर्दा गर्दा त्यो जति पनि पहाड छ सब पुरै यो ठाउँलाई अहिले पनि झन्डावा भनिन्छ कहिलेकाहीँ इतिहासमा, पुरा पहाडभरि झन्डा भयो कि।
हजुर।
त्यो आफ्नो मङ्गत पुरा भइसकेपछि मान्छेले गऱ्यो भनेको नेपाल भारतका दुवै देशका जो छिमेकी जति पनि मान्छे त्यतिखेर प्रचार थियो त्यसरी आए, आउँदै गर्दै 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 जाँदाखेरि अनि त्यसरी पूजा हुँदा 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 सयौँ साल बित्यो, 135 वर्ष भयो अहिले। अनि पछि चाहिँ त्यसपछि चाहिँ हजुरको चाहिँ त्यसरी स्थानीयहरूले गरिसकेपछि अनि 2070 सालमा यसलाई चाहिँ भौतिक रूपमा संरचना रूपमा यसलाई चाहिँ अब यसलाई चाहिँ मन्दिर बनाएर चाहिँ यसरी जानुपर्छ भनेर त्यसपछि चाहिँ सन्तानेश्वरको नामाकरण गरेर त्यहाँदेखिबाट चाहिँ यसलाई चाहिँ विधिवत रूपमा यहाँ पूजा गर्न सुरुवात गरियो।
त्यस्तो हो, त्यस्तो।
त्यस्तो हजुर।
अनि तपाईँले चाहिँ हामीले जस्तै केही मन्नत माग्यौँ भने हामीहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले केही मन्नत माग्यौँ भने हामीहरूले बोकाहरू काट्ने या केही हुन्छ नि अलिकति शुद्ध चिजहरू हो त्यस्तोहरू काट्ने भन्छ, त्यो रियालिटी के हो, मतलब त्यो ठिक हो कि होइन?
हजुर। त्यो त यस्तो छ हेर्नु, अब ठिक होइन भनेर 100% त भन्न मिल्दैन, तर मेरो तर्कमा त्यो गलत हो।
कसरी?
व्यक्तिगतका आफ्नै आफ्नै तर्क हुन्छन् होइन, व्यक्ति अनुसारका आफ्नै आफ्नै तर्क हुन्छन्। त्यो चाहिँ त्यो कसैको ऊ भन्दा पनि त्यो परापर कालदेखि चलिआएको संस्कार हो, त्यो चाहिँ त्यो शास्त्रमा पर्दैन हेर्नुहोस्, त्यो चाहिँ संस्कारभित्र पर्छ।
हजुर।
संस्कार एउटा हुन्छ, शास्त्र अलग हुन्छ। जस्तै कस्तो हुन्छ भन्दा कतिपय कुराहरू चाहिँ शास्त्रले एउटा लेखेको हुन्छ तर समाजमा एउटा चलिरहेको हुन्छ कि, याद हुन्छ। जस्तै कतिपय नियमहरू पुर्खाले बनाए त्यही नियम चलिरहेको हुन्छ तर शास्त्र एकातिर भइरहेको हुन्छ कि। त्यसलाई के भन्छ भन्दा तपाईँको एउटा शास्त्र भन्ने हुन्छ, एउटा चाहिँ संस्कार भन्ने हुन्छ, एउटा चाहिँ जो परम्परागत रूपमा चलिआएको हुन्छ नि, जस्तै बाबुले गर्नुपर्ने क्रियाकलाप त्यसपछि बाजेले गर्दै गर्दै आएपछि त्यो गरिरहेको क्रियाकलाप, त्यस्तै जस्तै चाहिँ त्यो बलि चढाउने चाहिँ त्योसँग बढी अलि रिलेटेड छ। अब खासमा त पहिला सुरुमा मान्छे कहिले पनि मान्छे पहिलो कुरा त हामीले पहिलो कुरा त के बुझ्नुपर्छ भन्दा अहिलेको नयाँ जेनेरेसनले यसलाई चिरफार गर्न सक्नुपर्छ।
हजुर।
कसरी चिरफार गर्न सक्नुपर्छ भन्दा हामीले त हामीसँग त हामीले त पढेको स्कुल पढेका छौँ, हामीले स्कुल पढ्नेलाई शाकाहारी र मांसाहारी भन्ने जनावर हामीले प्रष्ट रूपमा पढेका छौँ।
हजुर हजुर।
हामीलाई पनि थाहा छ कि हामीले इक्जाम्पल बाघलाई नदेखे पनि।